हरि ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। आजको पाठ छ श्रीमतभागवत गीता नेपाली अनुवाद पाँचौं अध्याय। ओम श्री परमात्मने नमः। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, जो कर्मका फलको इच्छा छोडेर गर्ने योग्य कर्म गर्छ त्यही सन्यासी योगी हो। अग्निहोत्रादि छाडी कर्म त्याग गर्ने त न सन्यासी न योगी हो। हे पाण्डव, जसलाई सन्यास भन्दछन् त्यसैलाई योगी भनी जान, किनभने संकल्पलाई त्याग गर्ने कोही पनि योगी हुँदैन। योगमा आरूढ हुन इच्छा गर्ने मुनिहरूलाई निष्काम भावले कर्म गर्नु नै हेतु कहिन्छ। त्यस योगारूढको संकल्पको अभाव नै हेतु कहिन्छ। जब इन्द्रियहरूका भोगमा तथा कर्महरूमा आसक्त हुँदैन तब सधैँ संकल्प त्यागी योगारूढ कहलाउँछ। आफूलाई आफैले उद्धार गरोस्, आत्माको अधोगति नगराओस्, किनभने आत्मा नै आफ्नो बन्धु र शत्रु हो। जसले आफूलाई आत्माले जितेको छ त्यसको आत्मा नै बन्धु हुन्छ। आत्माले त जितेको छैन भने आफ्नो आत्मा नै शत्रु हुन्छ। आफ्नो आत्मालाई जित्ने शीत उष्ण दुःख मान अपमानमा शान्त रहनेको हृदयमा परमात्मा स्थिर हुन्छन्। आफ्नो आत्मालाई जित्ने शीत उष्ण दुःख मान अपमानमा शान्त रहनेको हृदयमा परमात्मा स्थिर हुन्छन्। ज्ञान र विज्ञानले आत्मा सन्तुष्ट र विकार रहित भई इन्द्रियहरूलाई वशमा हुने माटो पत्थर सुवर्णलाई समान सम्झने योगी योगारूढ कहिन्छ। जो सुहृद मित्र शत्रु उदासीन मध्यस्थ द्वेषी बन्धुवर्ग साधु र पापीहरूमा पनि समभाव राख्दछ त्यो अति श्रेष्ठ हो। मन र शरीरलाई वशमा राखी वासना र सङ्ग्रह रहित भई एक्लै एकान्तमा बसी योगीले निरन्तर आत्मालाई परमात्मामा लगाओस्। न अति अग्लो न अति होचो पवित्र भूमिमा कुश मृगछाला र वस्त्रको आफ्नो स्थिर आसन बिछ्याएर त्यस आसनमा बसी मनलाई एकाग्र गरी चित्त र मनका क्रियालाई रोकी आत्माको शुद्धिलाई योगको अभ्यास गराओस्। शरीर शिर घाँटी सोझो र स्थिर राखी आफ्नो नासिकाको अग्रभागमा हेरी अन्य दिशातिर नहेरी ब्रह्मचर्यमा रही शान्त र भयरहित भई सावधानताले मनलाई रोकी मैमा तत्पर र लीन भई योग गरोस्। यस प्रकार आत्मालाई निरन्तर ममा लगाउँदै मन वशमा राख्ने योगी ममा रहेको मुक्ति दिने शान्तिमा प्राप्त हुन्छ। हे अर्जुन, यो योग धेरै खानेलाई, खाँदै नखानेलाई, अति सुत्नु पर्नेलाई, नसुत्नेलाई सिद्ध हुँदैन। आहार विहार र कर्महरू प्रमाणसँग गर्ने, प्रमाणैसँग सुत्ने वा जागा रहनेलाई दुःख नाश गर्ने योग सिद्ध हुन्छ। जब वशमा गरेको चित्त आत्मैमा स्थिर हुन्छ तब सम्पूर्ण कामनादेखि निस्पृह भएको पुरुष योगयुक्त कहिन्छ। जस्तै बतास नलाग्ने ठाउँमा राखेको बत्ती निश्चल हुन्छ, त्यस्तै उपमा परमात्माका योगमा लागेको योगीको जितेको चित्तको कहिन्छ। जुन अवस्थामा योग अनुष्ठानले रोकिएको चित्त रम्दछ, जब आत्माले परमात्मालाई देखेर परमात्मा नै सन्तुष्ट हुन्छ, बुद्धिद्वारा जानिने इन्द्रियहरूको अगोचर जो अनन्त आनन्द छ त्यो जब अनुभव गर्दछ, स्थिर भएको योगी तत्त्वदेखि चलायमान हुँदैन।
जुनलाई पाउनाले त्यसको अपेक्षा दोस्रो लाभलाई बढ्ता मान्दैन, अरू जसमा स्थिर भई भारी दुःखदेखि पनि विचलित हुँदैन, दुःखका संयोगदेखि रहित जसको नाम योग छ, त्यसलाई जानी त्यो योग निर्विकल्प चित्तले निश्चयपूर्वक गर्नु उचित छ। संकल्पदेखि उत्पन्न हुने सम्पूर्ण कामनालाई निषेध गरी त्यागेर मनले इन्द्रियहरूका समुदायलाई सबतिरबाट नै वशमा गरेर धैर्ययुक्त बुद्धिले बिस्तारै बिस्तारै मनलाई परमात्मामा स्थिर गरी अरू केही पनि चिन्तन नगराओस्। यो अस्थिर र चञ्चल मन जुन जुन कारणले घुम्दछ त्यस त्यसदेखि रोकेर परमात्मामा नै निरोध गरोस्। शान्त मन भएका, रजोगुण रहित भएका, पापरहित यस ब्रह्ममा लीन हुने योगीलाई उत्तम सुख प्राप्त हुन्छ। यस प्रकारले सधैँ आत्मालाई परमात्मामा लगाउँदै निष्पाप योगी सुखपूर्वक परमात्मामा प्राप्तिको महान सुखको अनुभव गर्दछ। सबैलाई समान दृष्टिले देख्ने योग अभ्यासी आत्मालाई सम्पूर्ण प्राणीमा र सम्पूर्ण प्राणीलाई आत्मामा देख्दछ। जो मलाई सम्पूर्ण प्राणीमा देख्दछ र सम्पूर्ण प्राणीलाई ममा देख्दछ, त्यसदेखि म अदृश्य रहन्न, न तो मदेखि अदृश्य रहन्छ। जो अभेद बुद्धिले रहेर सम्पूर्ण प्राणीमा स्थित मलाई भज्दछ, त्यो योगी सर्वथा जीवनमुक्त हुन्छ। हे अर्जुन, जो सम्पूर्ण प्राणीहरूको दुःख सुखलाई आफ्नै समान देख्दछ, त्यो योगी परम श्रेष्ठ मानिन्छ। अर्जुनले बिन्ती गरे, हे मधुसूदन, जो यो ध्यान योग समभावले हजुरले बताउनुभयो, बुद्धि चञ्चलताले यसको स्थिति म स्थिर देख्दिन। हे कृष्ण, मन चञ्चल, हटिलो, बलवान, दृढ छ, त्यसलाई वश गर्नु म वायुका समान अत्यन्त दुष्कर ठान्दछु। कृष्ण आज्ञा गर्नुहुन्छ, हे महाबाहो, निसन्देह मन चञ्चल रोक्न नसकिने छ, परन्तु हे कौन्तेय, अभ्यासले र वैराग्यले वशमा हुन्छ। मेरो मनमता मन वशमा नहुनेलाई योग दुष्प्राप्य छ, किन्तु मन वशमा राख्ने प्रयत्नशीललाई उपायले प्राप्त हुनु सहज छ। अर्जुनले बिन्ती गरे, हे कृष्ण, योगबाट विचलित मन हुने शिथिल यत्नवाला श्रद्धायुक्त मनुष्य योगको सिद्धि नपाए कुन गतिमा जान्छ? हे महाबाहो, ब्रह्म प्राप्तिका मार्गमा मोहित भएको आश्रय रहित दुवैतर्फबाट भ्रष्ट भई छिन्न भिन्न भएका बादल झैँ नष्टता हुँदैन। हे कृष्ण, मेरो यस सन्देहलाई पूर्ण रीतिले दूर गर्ने योग्य हजुर नै हुनुहुन्छ, किनभने हजुर बाहेक संशयको निवारण गर्ने कोही छैन। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे पार्थ, त्यसको त यस लोकमा न परलोकमा नै नाश हुन्छ, किनभने हे तात, कोही पनि शुभ कर्म गर्ने जन दुर्गति पाउँदैन। यो भ्रष्ट पुरुष पुण्यात्माहरूका लोकमा गएर धेरै वर्षसम्म वास गरी लक्ष्मीवान र शुद्ध आचरण गर्नेका घरमा जन्म लिन्छ अथवा ज्ञानवान योगीहरूकै कुलमा जन्म लिन्छ। यस्तो जो यो जन्मन्छ संसारमा निसन्देह अति दुर्लभ छ। हे कुरुनन्दन, त्यहाँ त्यस पूर्वजन्मको अभ्यासले बुद्धिको संयोगलाई पाउँछ र त्यसका प्रभावले फेरि योग सिद्धिका निमित्त प्रयत्न गर्दछ। जो जन विषयहरूमा लिप्त भए तापनि त्यस पूर्वजन्मका अभ्यासले निसन्देह आकर्षित गरिन्छ। योगको जिज्ञासु पनि वेदोक्त फलभन्दा अधिक फल पाई मुक्त हुन्छ। यत्नले अभ्यास गर्ने योगी अनेक जन्ममा सिद्धि पाएर पापबाट शुद्ध भई त्यसका प्रभावले मोक्ष पाउँछ। हे अर्जुन, तपस्वी भन्दा योगी श्रेष्ठ, ज्ञानी भन्दा पनि योगी नै श्रेष्ठ मानिएको छ। तस्मात् तिमी योगी हौ। सम्पूर्ण योगीहरूमा पनि जो श्रद्धावान ममा लागेको अन्तरात्माले भज्दछ, त्यो मलाई परमश्रेष्ठ मान्नेछ।
ओम तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे आत्मसंयम योगो नामो छैटौं अध्याय। हरि हरि। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। छैटौं अध्याय यही समाप्त गर्दछु।